नमस्ते सबैजनालाई। आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ फिजिक्सको पास्ट क्वेसनको छलफल गर्नको लागि। हामीले यो एनइबी बोर्ड इक्जामको 2083लाई फाइदा पुगोस् भन्ने हिसाबले हामीले यो सिरिजलाई कन्टिन्यू राखिरहेका छौँ र आज हामी यो फिजिक्सको 2082 सालको एनइबीको क्वेसन पेपरलाई हामी सल्भ गर्नेछौँ। र आज हामी यस भिडियोमा हामी लङ एन्सर क्वेसनको हामी डिस्कसन गर्नेछौँ र म विप्लव घिमिरे र हजुरहरूलाई यो भिडियोमा स्वागत छ, धन्यवाद। र सबैभन्दा सुरुमा हामीले यो लङ क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामीले लङ क्वेसनको बारेमा बुझ्नुपर्ने हुन्छ र लङ क्वेसनको बारेमा कुराहरू गर्दाखेरि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ र हाम्रो प्रत्येक क्वेसन लङ क्वेसनमा प्रत्येकलाई चाहिँ हामीले 8 मार्क्स पाउनेछौँ र 8 मार्क्सको क्वेसनमा चाहिँ लङ क्वेसन भनेको 8 मार्क्सको क्वेसन भनेर बुझ्नु पर्यो, ग्रुप सीमा हुन्छ है त। र त्यसमा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बोर्ड इक्जाममा चाहिँ हामीले 3वटा लङ एन्सर क्वेसन चाहिँ सोधेको हुन्छ, 3वटा लङ एन्सर क्वेसन 8 8 मार्क्सको है। र त्यसमा के हुन्छ भन्दाखेरि एउटा लङ क्वेसनमा चाहिँ 2 देखि 6वटा सब क्वेसनहरू हुनसक्छ र प्रत्येकको 1 मार्क्स हुनसक्छ, कुनैको 2 मार्क्स, कुनैको 4 मार्क्स, त्यसरी हाम्रो डिस्ट्रिब्युट हुन्छ। र 3वटा लङ क्वेसन सोधेकोमा त्यसमा एउटा हामीलाई के राम्रो कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो दुईवटा चाहिँ अरू क्वेसन सोधेको हुन्छ, एउटा चाहिँ हामीलाई कम्पलसरी हुन्छ क्वेसन र दुईवटा लङ क्वेसन चाहिँ हामीलाई अप्सन दिएको हुन्छ कि कुन गर्ने कुन पढ्ने भनेर चाहिँ हजुरहरूलाई है त। र हामीले अब यसमा हेरौँ, अब हामी सिधै लङ एन्सर क्वेसनको पहिलाको क्वेसनहरूलाई हामी हेर्न गइरहेका छौँ है त। र हाम्रो पहिलो क्वेसन छ 20 नम्बरमा आएको थियो, 20 नम्बरमा क्वेसन आएको थियो। र यसको सुरुमा यो क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ what are stationary wave भनेको छ। र यसमा के भनेको छ अर्को question, prove that the distance between two consecutive nodes in it. यहाँ हेर्नु नि त, नयाँ यो टर्म अस्ति मैले भनेको थिएँ, हेर्नु होला। र नोड्स चाहिँ दुईटाको बिचको कन्सिक्युटिभ नोड्सको बिचको चाहिँ डिस्टेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो वेभ लेन्थको चाहिँ हाफ हुन्छ भनेर बुझेको, हाफ हुन्छ भनेर चाहिँ हामीलाई के गरेको छ यसमा भनेको छ है त। र हामीले सबैभन्दा सुरुमा यो 1 नम्बरको यहाँ यसको क्वेसनको लागि यो बुझ्नु पर्यो कि स्टेसनरी वेभ भनेको के हो भनेर। स्टेसनरी वेभ भनेको हामीले स्टेसनरी वेभ बुझ्नु अगाडि त के बुझ्नु पर्यो भन्दाखेरि प्रोग्रेसिभ वेभ भनेको के हो भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को के बुझ्नुपर्छ हामीले सुपर पोजिसन अफ वेभ भनेर बुझ्नुपर्छ। प्रोग्रेसिभ वेभ भनेको त के हो भन्दाखेरि चाहिँ एउटा डाइरेक्सनमा जस्तै मानिलिउँ यो एउटा यो वेभ भयो भने जुन यसरी अगाडि अगाडि बढ्दै गइरहेछ नि यसलाई भन्छ हामीले प्रोग्रेसिभ वेभ भनेर। र प्रोग्रेसिभ वेभमा हामीले अर्को के बुझ्नु पर्यो भन्दाखेरि प्रोग्रेसिभ वेभ बुझिसके पछाडि अर्को बुझ्नुपर्ने मेन कुरा भनेको अर्को भनेको हामीले सुपर पोजिसन अफ वेभ भनेर बुझ्नु पर्यो। सुपर पोजिसन अफ वेभले चाहिँ के भन्छ भन्दाखेरि हामीले डिफिनेसन भन्दाखेरि पनि म त्यसको एक्ज्याक्टली के भन्न खोजिरहेको छ म त्यसको त्यो कोर आइडिया चाहिँ हजुरलाई भन्छु। त्यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मान्नु ल यसलाई स्टेसनरी वेभकै डिफिनेसन आउने गरी म यसमा देखाउँछु है त। ल यो एउटा दुईटा खालको वेभ भयो मानिलिउँ भनेदेखि पछि काम लाग्ने गरी जस्तै यो दुईटा खालको वेभ भयो, प्रोग्रेसिभ वेभ भयो भन्दाखेरि यसको छुट्टै एउटा डिस्प्लेसमेन्ट हुन्छ र यसको एउटा छुट्टै डिस्प्लेसमेन्ट हुन्छ। हामीलाई चाहिँ मान्नु त्यो दुईटालाई कम्बाइन गर्दाखेरि चाहिँ सुपर पोजिसनमा राख्दाखेरि चाहिँ जसरी अब यसको डिस्प्लेसमेन्ट के हुन्छ भनेर बुझ्नुपर्ने हुनसक्छ। र यसमा के भन्छ भन्दाखेरि चाहिँ सुपर पोजिसन वेभ अफ वेभले चाहिँ रिजल्टेन्ट डिस्प्लेसमेन्ट यो जुन दुईटाको बिचमा जस्तै मान्नु यसको डिस्प्लेसमेन्ट यक्स थियो र यसको डिस्प्लेसमेन्ट why थियो भने यसमा यो डाइरेक्सनको कुराहरू पनि हेर्नुपर्छ है त। जस्तै एउटा सेम डाइरेक्सनमा छ भने हामीले यसलाई प्लस गर्छौँ, यदि डिफ्रेन्टमा छ भने हामीले माइनस गर्छौँ। के भन्छ भन्दाखेरि चाहिँ resultant displacement is equal to algebraic sum of the individual displacement due to different atom भन्छ वेभ भयो है त। जस्तै यसले गरेको डिस्प्लेसमेन्ट र यसले गरेको डिस्प्लेसमेन्टलाई चाहिँ हामीले अल्जेब्रिक सम गऱ्यौँ र त्यसको दुईटाको बिचको डाइरेक्सनलाई हामीले चाहिँ बुझेर चाहिँ त्यसलाई चाहिँ अल्जेब्रिक सम गर्दाखेरि चाहिँ त्यसको हामीले के गर्छौँ भन्दाखेरि त्यो प्लस माइनस के लिने भनेर चाहिँ हामीले यहाँनिर साइनको कुरा गर्छौँ। जस्तै यहाँ हेर्नुभयो भने जस्तै डिस्प्लेसमेन्ट भन्यो भने यसको दुईटालाई मानिलिउँ मैले कम्बाइन गराइदिएँ भने यसको डिस्प्लेसमेन्ट के हुन्छ रिजल्टेन्ट भन्दाखेरि चाहिँ यक्स माइनस why भयो, किनकि यो एउटा डाइरेक्सनमा छ एउटा डाइरेक्सनमा। जस्तै मानिलिउँ एउटा मैले अर्को एउटा माने कि सेम डाइरेक्सन होला, जस्तै यो एउटा वेभ भएर मानिलिउँ मात्रै है त। त्यस पछाडि यसको एउटा यो अर्को खालको एउटा वेभ भयो रे है त। त्यस पछाडि यो दुईटाको चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ एउटै ठाउँमा ल्यायौँ। जस्तै मान्यौँ यो चाहिँ दुईटालाई कम्बाइन गराए पछाडि चाहिँ यो बन्यो रे है त। यस्तो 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 खालको एउटा केही बन्यो रे, वेभ बन्यो रे एउटा। यसलाई एज्युम गऱ्यौँ, यो वेभ भन्यो भन्दाखेरि यसले के भन्यो भन्दाखेरि जस्तै यसको कारणले गर्दाखेरि चाहिँ मानिलिउँ 4 चाहिँ डिस्प्लेसमेन्ट हुन्थ्यो अरे यो वेभको कारणले गर्दाखेरि है त। जस्तै यो वेभले गर्दाखेरि चाहिँ यसमा 6 हुन्थ्यो भने जब मैले यसलाई कम्बाइन गर्छु नि, कम्बाइन गर्दाखेरि लस भन्ने कुरा केही हुँदैन। यसको त्यो टोटल डिस्प्लेसमेन्ट हेर्नु पऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ, 6 प्लस 4 भने पछाडि टोटल डिस्प्लेसमेन्ट भनेको यसको 10 भनेर आउँछ। यो भनेको हो यसमा सुपर पोजिसन अफ वेभले भन्न खोजेको कुरा भनेको यति नै हो। यसमा अर्को अब यसमा के भनेको छ भन्दा यो सुपर पोजिसन अफ वेभ बुझेपछि हामीले मेन क्वेसनकोमा आउनु पर्यो कि के भनेको छ यहाँनिर स्टेसनरी वेभ भनेको के हो भनेको छ है त। स्टेसनरी वेभ भनेको त के हो भन्दाखेरि यो जस्तै यो मैले देखाएँ नि, मानिलिउँ यो दुईवटा प्रोग्रेसिभ वेभ भयो होइन, जस्तै यसलाई मैले ए मानिदिएँ र यसलाई मैले बी मानिदिएँ भने यो दुईटालाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यसमा कन्डिसन हुनुपर्छ, प्रोग्रेसिभ वेभ दुइटैको चाहिँ सेम एम्प्लिच्युड छ र सेम फ्रिक्वेन्सी छ तर बट अपोजिट डाइरेक्सन। जस्तै मैले यसमा देखाएँ यसको सेम एम्प्लिच्युड पनि छ अरे, एज्युम गरौँ है त, सेम एम्प्लिच्युड पनि छ अरे, त्यस पछाडि यसको सेम फ्रिक्वेन्सी पनि छ अरे। फ्रिक्वेन्सी पनि छ भने पछाडि यो दुइटालाई जब म कम्बाइन गर्छु नि एउटा रिजल्टेन्ट खालको के आउँछ भन्दाखेरि चाहिँ रिजल्टेन्ट वेभ आउँछ। जस्तै मैले यसैलाई यो मान्नु यो दुइटालाई चाहिँ मैले कम्बाइन गरेँ अरे, अनि म यसलाई यहाँनिर देखाउँछु भनेदेखि यस्तो खालको एउटा बन्छ क्या। जस्तै यसको कारणले गर्दाखेरि यस्तो खालको एउटा बन्यो भने यसकै कारणले गर्दाखेरि यो उल्टोबाट यसरी आउँछ होइन, गर्दाखेरि चाहिँ यस्तो लगभग लगभग यस्तो खालको यो ठ्याक्कै मिट भएको हुनुपर्छ। यसमा यो यहाँ मैले फिगरमा बनाएँ तर हुँदाखेरि रियलमा हुँदाखेरि के हुन्छ यो ठ्याक्कै ठ्याक्कै एक्ज्याक्टली मिट हुन्छ यहाँनिर। र मिट भएको पोइन्टमा यसरी भएपछि यो जुन रिजल्टेन्ट वेभ बन्छ नि, र रिजल्टेन्ट वेभ बन्नेलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ स्टेसनरी वेभ भन्छौँ। स्टेसनरी वेभमा अब हामीले यो डिफिनेसनमा लेख्नु पऱ्यो भने कसरी लेख्न सक्यौँ, the resultant wave form by superposition of the two progressive wave of same amplitude and frequency but in opposite डाइरेक्सनमा भएकोलाई चाहिँ कम्बाइन गर्दाखेरि यस्तो भन्यो। अनि यसमा यो यहाँनिर मैले कुराहरूलाई पनि जोडिदिइहालेँ। यहाँनिर भनेको छ नि यो नोड भनेको छ, एन्टी नोड भनेको छ, म यहाँ देखाउँछु। र जुन यहाँनिर डिस्प्लेसमेन्ट चाहिँ यो जिरो भने यो लाइन भनेको जिरोको लाइन है त, यसमा जुन हुन्छ नि यो जिरो हुन्छ। र जुनमा यहाँनिर जिरो देखिराख्नु भएको छ नि तपाईँले यहाँनिर, यसमा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि यसलाई हामीले के भन्छौँ भन्दाखेरि यसलाई नोड भन्छौँ। नोडलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, यनले है। त्यस पछाडि अर्को भनेको यहाँनिर पनि सेम छ नि यहाँको र यहाँको, त्यसपछि यसलाई पनि नोड भन्यौँ। अनि यहाँनिर देखिराख्नु भयो होला यहाँनिर एउटा म्याक्सिमम खालको एम्प्लिच्युड, म्याक्सिमम एम्प्लिच्युडको यहाँनिर कम्बाइन बनाएको छ। यहाँनिर सिधा मैले राम्रोसँग फिगर बनाएन, फिगर बनाउँदाखेरि यो सिधा हुन्छ है त, ठिक्कको सिधा हुन्छ। अनि यो जुन यहाँनिरको देखिराख्नु भएको छ नि तपाईँले, यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ, एन्टिनोड। यहाँको यति एरियालाई के भन्यो हामीले एन्टिनोड। त्यसै गरी यहाँ पनि एउटा एन्टिनोड भयो, जुन माथि उठिरहेको छ नि, उठिरहेको भागलाई चाहिँ हामीले के भन्छौँ, एन्टिनोड भनेर भन्छौँ है। र अर्को भनेको यहाँनिर अर्को एन्टिनोड भयो। यहाँनिर देख्नु भने यो वेभमा कतिवटा भयो, यहाँनिर एउटा एन्टिनोड, एउटा एन्टिनोड, एउटा एन्टिनोड। यो किन काम लाग्छ भनेर सोचिराख्नु भयो होला। यसमा यो भन्यो नि स्टेसनरी वेभको कुराहरू भयो, पछि अर्ग्यान पाइपहरूको कुराहरू गर्दाखेरि, त्यस पछाडि स्ट्रिङहरूको कुराहरू गर्दाखेरि यो सबै कन्सेप्ट त्यहाँनिर युज भएको हुन्छ। त्यही भएर त्यसमा हामीले बुझ्नु पर्यो। यसमा हामीले यसको मैले डेफिनेसन भनिसकेँ, यसमा बुकमा नि हेर्नुभयो, त्यस पछाडि मैले यसमा लेखिराखिनँ है त। र त्यस पछाडि हामीले के भनेको छ भन्दाखेरि अर्को यहाँनिर prove that the distance between two consecutive nodes in it is equal to half of the wavelength भनेको छ। इन it भनेपछि कहाँको भनेको छ, यहाँनिर स्टेसनरी वेभको है त, यहाँनिर स्टेसनरी वेभको भनेको छ। त्यसको लागि चाहिँ हामीले एउटा लामो खालको अलि डेरिभेसन हुन्छ, लामो भन्दा नि हुन्छ ल, हुन्छ छ छ लाइनको, तर यसमा म गरिरहेको थिएँ, त्यहाँबाट म सिधा एउटा पोइन्टहरू लेखिदिन्छु र पोइन्टहरूबाट त्यसलाई चाहिँ डेराइभ गर्नुपर्छ। जस्तै यहाँबाट हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा इक्वेसन हुन्छ यो स्टेसनरी वेभको, यो पनि इम्पोर्टेन्ट खालको इक्वेसन हो है त। जस्तै यो y is equal to a sine omega t भन्ने एउटा इक्वेसन हजुरहरूले यो डिराइभ गर्नुपर्छ। यो अति नै इम्पोर्टेन्ट खालको इक्वेसन हो। त्यसमा मैले लेख्थेँ कि यो जब इक्जाममा हुन्छ नि, यो इक्जाममा क्वेसन सोध्यो भने यसलाई हजुरलाई डेरिभेसन गरेको त अति नै राम्रो है त। यसलाई मैले भन्दै डिराइभ your self है त, डिराइभ your self. जब यो डेरिभेसन गरिसके पछाडि यहाँसम्म हजुरले ल्याउनु पर्यो। मैले एक्सप्लेनेसन गर्दै गर्ने तरिका यस्तै नै हो, यसमा कम्बाइनहरू गरेर गर्नुपर्ने हुन्छ। र यसमा ए भनेको चाहिँ के हो भन्दाखेरि हामीले नर्मली यसलाई चाहिँ टोटल त्यो जुन स्टेसनरी वेभको चाहिँ हामीले एम्प्लिच्युड भन्छौँ, त्यसमा एक्ज्याक्टली हामीले डेरिभेसन गर्दाखेरि के आएको हुन्छ, A is equal to 2A cos kx भनेर आएको हुन्छ, कस केएक्स भनेर आएको हुन्छ है त। ए भनेको 2A कस केएक्स भनेर भएको हुन्छ। यसलाई पनि डेरिभेसन गर्ने बेलामा, यो पछि यो डेरिभेसन गर्ने बेलामा 2a cos kx dot sine omega t भनेर आएको हुन्छ। त्यसलाई हामीले मान्नको सजिलो होस् भनेर चाहिँ हामीले ए भनेर सर्ट फर्ममा लेखेको हुन्छौँ है त त्यसलाई। अब हामीले यहाँनिर मैले भने नि, यहाँनिर जस्तै अघि मैले देखाएँ कि नोड कहाँ छ, एन्टी नोड कहाँ छ भनेर देखाएँ नि। एन्टी नोड र नोड देखाएपछि हामीले के बुझ्नु पर्यो यहाँनिर भन्दाखेरि चाहिँ एउटा बुझ्नु पऱ्यो भनेको यहाँनिर हामीले नोडको कुरा गरिरहेका छौँ है त। नोडको कुरा गर्दाखेरि यहाँ हेर्नु पऱ्यो कि जस्तै मैले यहाँनिर लेख्नु पऱ्यो एट नोड्स, नोड्समा चाहिँ के हुन्छ त भनेर, नोड्समा के हुन्छ भन्दाखेरि एम्प्लिच्युड छ नि जुन म्याक्सिमम् जानुपर्छ भनेर मैले एम्प्लिच्युड भनेको चाहिँ सधैँभरि के हुन्छ यहाँनिर है त, एम्प्लिच्युडलाई हामीले ए भनेर मान्छौँ, यसलाई चाहिँ मिनिमम हुन्छ भनेर यो बुझ्ने कुरा हो है त। बुझ्नु पऱ्यो, यसमा पढ्नु पऱ्यो, यसमा यही कुराहरू हो। यसमा जहिले पनि के हुन्छ, एम्प्लिच्युड चाहिँ मिनिमम हुन्छ। यसमा यो के वाला कसैले बुझेको छैन भने चाहिँ के हो भन्दाखेरि यो के भनेको चाहिँ 2 पाई बाई वेभ लेन्थ भन्ने हो है। यसको यो के भनेको चाहिँ एक्ज्याक्टली कसैले बुझेको छैन भने यसमा हेर्नु होला, यो के भनेर चाहिँ केलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ भनेर बुझ्नु है। र यसमा हामीले अर्को के गर्नु पऱ्यो भन्दाखेरि ए मिनिमम हुनु पऱ्यो भनेको छ है त। ए मिनिमम कसरी हुन्छ भनेर यहाँनिर हेर्नु पऱ्यो। यो इक्वेसनमा हामीले एलाई मिनिमम बनाउनु छ भनेदेखि यसमा यो एलाई मिनिमम बनाउनु छ भने एलाई कसरी मिनिमम बनाउन सकिएला भनेर, ए मिनिमम हुनको लागि चाहिँ के मिनिमम हुनु पऱ्यो, अर्को ए is equal minimum के हुनु पऱ्यो, ए is equal to हेर्नु त यहाँनिर लेखेको छ नि 2a cos के को सट्टा मैले के लेख्थेँ 2 pi by lambda into x will be minimum if, will be minimum if, कति बेलामा चाहिँ यो मिनिमम हुन्छ भनेर बुझ्नु पऱ्यो। कति बेला मिनिमम हुन्छ भन्दाखेरि चाहिँ यो जब यो उयो छ नि, यो 2a त मिनिमम हुँदैन, 2a त कन्सट्यान्ट नै हुने भयो होइन। यहाँनिर कस यो टर्म छ नि यहाँनिर जस्तै will be minimum if भयो है त, जस्तै cos 2 pi by omega is equal to यो मिनिमममा कति हुनसक्छ यो भन्दाखेरि चाहिँ यसमा इन्टु एक्स पनि मैले लेख्थेँ यहाँनिर है त, वेट है, इन्टु एक्स मिनिमम कति हुनसक्छ यसमा सबैभन्दा 0 हुन सक्यो। अब भनेको अब यहाँनिर यसमा मिनिमम हुनु पर्यो भनेको छ, यो cos 2 pi by lambda into x चाहिँ is equal to 0 हुनु पर्यो भने सबै हामीले यो 9 10मा पढ्दाखेरि चाहिँ 10तिर पढ्दाखेरि चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि चाहिँ यदि कस थिटा चाहिँ यदि 0 हुन्छ भने के हुन्छ भन्दाखेरि चाहिँ थिटा भनेको कति हुन्छ भनेर लेखाएको थियो हामीले, theta is equal to 2n plus 1 pi by 2 हुनु पर्यो है त। यदि कस चाहिँ थिटा चाहिँ 0 हुन्छ भने चाहिँ थिटा भनेको चाहिँ 2n plus 1 pi by 2 हुन्छ भनेर यो हामीले के गरेको ट्रिगोनोमेट्रीमा हामीले जुन 10 क्लासमा पढेको थियो नि ट्रिगोनोमेट्री, त्यसबाट हामीले यसमा कुराहरू ल्याएको हौँ। यसमा यो भयो यसमा अथवा यो ट्रिगोनोमेट्री कसो याद छैन भने यति नै यो याद गर्न पनि सक्यो। र यसमा यदि हामीले त्यसमा भ्यालुहरूलाई चेक गर्छौँ भने यसमा यति नै आउँछ है त। हामीले भनेपछि यो cos theta is equal to यो थिटा यति हुनु पऱ्यो भनेपछि हामीले यो थिटाको सट्टामा हामीले के लेखेको छ 2 pi by lambda into x is equal to 2n plus 1 pi by 2 हुनु पर्यो है त। जस्तै यसमा हामीले यसबाट हामीले के निकाल्नु छ यक्सको भ्यालु यहाँनिर अरू सबै सब्स्टिट्युट गर्दाखेरि हाम्रो यक्सको भ्यालु कति आउनुपर्छ भन्दाखेरि चाहिँ होइन त यक्स इक्वल टु 2n है त n plus 1 4 lambda by 4 चाहिँ हाम्रो आउँछ यक्सको भ्यालु। यक्सको भ्यालु चाहिँ कति आउँदो रहेछ 2n plus 1 lambda by 4 भनेर आउँदो रहेछ। यसमा हामीले यो पछि यो एनको भ्यालु निकाले पछाडि यसमा हामीले if n is equal to भनेर हामीले लेख्छौँ, जस्तै if n is equal to 0 1 2 3 यसै गरी डट डट गर्दै हामीले यसमा भ्यालुहरू ल्याएर हामीले यसमा सब्सटिट्युट जब गर्छौँ नि, गर्दाखेरि चाहिँ हाम्रो n is equal to 0 राख्दा कति आउँछ, n is equal to 2 राख्दा कति आउँछ, 1 आउँदा राख्दा कति आउँछ भन्ने कुराहरू हुन्छ। जस्तै त्यस पछाडि हामीले के निकाल्नु पऱ्यो भन्दा यहाँ भ्यालुहरू निकाल्यौँ, एक दुईवटा हामीले निकाल्छौँ। त्यस पछाडि हामीले लास्टमा के गर्छौँ भन्दाखेरि distance between two consecutive nodes is equal to, जस्तै हामीले यहाँनिर सबैभन्दा सुरुमा के गर्यौँ, यसमा यहाँनिर एकचोटि 0 राखेर गर्छौँ, एकचोटि 1 राखेर गर्छौँ। त 1 राख्दाखेरि हाम्रो कति आउँछ, 3 ल्याम्डा बाई 4 माइनस 0 राख्दाखेरि कति आयो हाम्रो ल्याम्डा बाई 4। यसमा जब हामीले यसलाई सल्भ गर्छौँ कति आउँछ, ल्याम्डा बाई 2 भनेर आउँछ है त। हामीले यसमा के निकाल भनेको थियो, यहाँनिर के प्रुभ गर्नु थियो, the distance between two consecutive node भनेको चाहिँ के हुन्छ, त्यसको वेभलेन्थसँग हाफ हुन्छ। हामीले यो निकालेनौँ, यी ल्याम्डा बाई 2 भनेर निकाल्यौँ नि, यही निकाल्नु थियो है त। हाम्रो एक्ज्याक्ट एन्सर निकाल्नुपर्ने भनेको यही थियो। र यसमा हामीले पछि जब यसलाई सल्भ गरिसक्छौँ, सल्भ गरिसके पछाडि यसमा the distance between two consecutive nodes in it is equal to the half of the wavelength भनेर यसमा प्रुफ, हेन्स प्रुफ भनेर लेख्नु पर्यो। र हाम्रो यसमै यो बी नम्बरमा यसको क्वेसन छ, guitar string of the length 1.5 meter is made up of steel of density 7800 kg per meter cube and the Young's modulus 2 into 10 to the power 11 Newton per meter square. It produces an elastic strain of 1% in the string. Calculate के गर्नु भनेको छ, stress develop in the string कति हुन्छ भनेर निकाल्नु पर्ने छ र frequency of the second mode of the vibration. यसमा चाहिँ यो स्ट्रेसहरू निकाल्नु भनेको छ नि, यसमा चाहिँ हामीले नर्मली 12मा त्यो फर्मुला छ नि त, हामीले 11मा पढिसकेकोलाई चाहिँ हामीले यहाँनिर आएर एक्सट्र्याक्ट गरेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। लेख्नुभन्दा अगाडि सबैभन्दा सुरुमा मैले अस्ति पनि सर्ट एन्सर क्वेसनमा के भनेको थिएँ भन्दाखेरि चाहिँ जब यदि हामी न्युमेरिकल सल्भ गर्छौँ, न्युमेरिकल सल्भ गर्दाखेरि सबैभन्दा पहिला के गर्नुपर्छ भनेको थिएँ मैले, गिभन कुराहरूलाई लेख्नुपर्छ। गिभन कुरा लेख्दाखेरि चाहिँ म यहाँनिर सर्ट फर्ममा लेख्छु, तर जब गिभन कुराहरू लेख्छौँ त्यति बेलामा चाहिँ हामीले सर्ट फर्ममा नलेखिकन लङ फर्ममा लेख्नुपर्छ। जस्तै यहाँनिर त लेन्थ कति दिएको छ यहाँनिर 1.5 मिटर, त्यस पछाडि डेन्सिटी 7800 kg per meter cube र यङ्स मोडुलस why भनेर डिनोट गर्छौँ 2 into 10 to the power 11 newton per meter square भनेको छ। र लास्टमा हामीलाई के दिएको छ अर्को यहाँनिर भनेको स्ट्रेन भनेर दिएको छ। स्ट्रेन कति दिएको छ हामीलाई यहाँनिर, स्ट्रेन भनेर strain is equal to 1%। हामीले प्राय फिजिक्समा यो पर्सेन्टेज जहाँ जब देख्छौँ नि, पर्सेन्टेज देखे पछाडि हामीले यसलाई चाहिँ डेसिमलमा कन्भर्ट गरेको हुन्छ। 1%लाई पर्सेन्टेजमा डेसिमलमा गर्दाखेरि 0.01 भनेर आउँछ। यसमा हामीले अब के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले 11मा जुन पढेको थियौँ त्यो फर्मुला याद गर्नु पर्यो। यङ मोडुलस भनेको त के हो भनेर बुझ्नु पर्यो सबैभन्दा सुरुमा। यङ मोडुलसले के भन्छ भन्दाखेरि चाहिँ Young modulus is equal to के हो, स्ट्रेस बाई स्ट्रेन भनेर हो। याद होला नि यो formula, Y is equal to stress by strain. र यसमा के निकाल भनेको छ हामीलाई, यहाँनिर स्ट्रेन दिएको छ, स्ट्रेस निकाल्नु भनेको छ। स्ट्रेस निकाल्नको लागि अनि यङ मोडुलस पनि दिएको छ। यङ मोडुलस दिएपछि हामीले के गर्छौँ, सबैभन्दा सुरुमा डाइरेक्टली फर्मुला लगाइन्छौँ। त्यहाँबाट हामीले के लेख्न सक्नुभयो, स्ट्रेस भनेको stress is equal to Young modulus into strain भनेर लेख्न सक्ने भयौँ। वाइ कति दिएको छ यहाँनिर हामीलाई, 2 into 10 to the power 11 into राम्रोसँग यो इन्टुलाई मैले 0.01 भनेर हामीले यसलाई गर्ने भयौँ। र यसलाई जब सल्भ गर्छौँ, सल्भ गर्दाखेरि कति आउँछ यसको, 2 into 10 to the power 9 भनेर यसको आउने भयो। यसको युनिटमा लेख्नु भयो न्युटन पर मिटर स्क्वायर। त एउटा यो सबैभन्दा सुरुको यो सल्भ भयो। सल्भ भए पछाडि अब यसमा के छ भन्दाखेरि हाम्रो यो जब यो सेकेन्ड मोड अफ भाइब्रेसनहरू भनेको छ, सेकेन्ड मोड अफ भाइब्रेसन भनेपछि हामीलाई प्रायः जसो के दिएको हुन्छ भन्दाखेरि हाम्रो त्यो भेलोसिटी दिएको हुन्छ पहिले नै क्वेसनहरूमा। र यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो भेलोसिटी चाहिँ यसमा चाहिँ हामीलाई निकाल्नु पर्ने हुन्छ क्या। निकाल्नु भनेको अब यसमा निस्किने गरी हामीलाई डाटा त दिएको हुन्छ, तर यसलाई निकाल्नलाई सिक्नु पर्यो। र सिक्नुभन्दा अगाडि यहाँनिर के छ भन्दाखेरि एउटा बुझ्नुपर्ने भन्दाखेरि जुन जब हामीले त्यो डेरिभेसनहरू भेलोसिटी अफ साउन्डहरूको डेरिभेसन गरेका छौँ, त्यसमा एउटा फर्मुला, राम्रो खालको एउटा फर्मुला दिएको थियो। कतिले याद गर्नु भएन, भेलोसिटी भनेको त के भनेको थियो हाम्रो भन्दाखेरि elastic root under square root under है त। के भनेको छ? Elastic property by inertial property, elastic property by inertial property. यसमा बुझ्नु पर्यो कि इलास्टिक प्रोपर्टी भनेको के हो, इनर्सियल प्रोपर्टी भनेको के हो भनेर बुझ्नु पर्यो। इलास्टिक प्रोपर्टी भनेको चाहिँ हामी नर्मली के भन्छौँ भन्दाखेरि यो यङ मोडुलस, बल्क मोडुलसहरू छ नि, त्यसलाई हामीले इलास्टिक प्रोपर्टी भन्छौँ। र नर्मली हामीले यो इनर्सियल प्रोपर्टीमा चाहिँ हामीले डेन्सिटीलाई लिन्छौँ। त्यसको लागि अब यो सेकेन्डको लागि मैले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर सेकेन्डमा हामीले के निकाल्नु भनेको छ हामीलाई frequency of second mode of vibration, second mode of vibration. यसलाई म के भनेर डिनोट गरिदिन्छु, एफ सेकेन्ड भनेपछि 2 भनेर मैले यसलाई डिनोट गरिदिउँ है, is equal to what भयो है त। अनि हाम्रो यहाँनिर सबैभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हाम्रो डाइरेक्टली फर्मुला के दिएको हुन्छ भन्दाखेरि मैले यहाँनिर लेख्थेँ। अर्को भनेको एफ टू भयो भने चाहिँ हामीले के लेख्छौँ directly 2 into V by 2L भनेर हामीले यसरी डाइरेक्टली फर्मुला लाउनुपर्छ। र यसमा के मिसिङ छ भन्दाखेरि यहाँनिर भी भनेको कुरा चाहिँ मिसिङ छ। भी चाहिँ हामीले भेलोसिटी चाहिँ निकाल्नुपर्छ। भेलोसिटी कसरी निकाल्नु भने मैले सेकेन्ड नम्बरको फर्मुला लाउनु भएँ, भी is equal to यहाँनिर इलास्टिक प्रोपर्टी सट्टामा मैले यङ मोडुलस लिने भएँ र इनर्सियल प्रोपर्टीको सट्टामा मैले के लिने भएँ, डेन्सिटी लिने भएँ। यसमा यङ मोडुलस कति दिएको छ यहाँनिर 2 into 10 to the power 11, 2 into 10 to the power 11। र यसमा अर्को भनेको डेन्सिटी कति दिएको छ 7800। यसलाई सल्भ गर्दाखेरि कति आउँछ त यसमा, यसलाई जब सल्भ गऱ्यौँ नि, सल्भ गर्दाखेरि कति आउँछ, यसको कति आउँछ भन्दाखेरि लगभग लगभग कति आउँछ 506.37 meter per second आउँदो रहेछ है त। एकचोटि चेक गर्नु यो क्यालकुलेसनहरू एकचोटि राम्रोसँग चेक गर्नु है त, यो के के हुनसक्छ, मिस्टेक हुनसक्ला हेर्नु है। जस्तै एफ टू भनेको चाहिँ के छ, हामीले एफ टूको हामीले यहाँनिर एफ टू यहाँनिर मात्रै है त। एफ टूमा के, एफ टूको के निकाल्नु छ हामीलाई, टू टूको formula 2 into V by 2L, 2 2 त क्यान्सलै भयो। भी कति निकालेको छ हामीले 506.37 by यसमा टू टू क्यान्सल भयो। यल कति दिएको छ यहाँनिर 1.5 दिएको रहेछ है त, 1.5। यसलाई सल्भ गऱ्यो भने कति आउँछ 337.58 हर्ज आउँदो रहेछ। सो हाम्रो यो 3 मार्क्सको लागि के भयो, क्वेसनलाई चाहिँ यसरी सल्भ गर्न सकिने भयो। के के निकाल्नु भने चाहिँ हामीले स्ट्रेस निकाल्नु भनेको थियो, स्ट्रेस निकाल्यौँ। त्यस पछाडि frequency of second mode of vibration निकाल्नु भनेको थियो, त्यो पनि हामीले निकाल्न सफल भयौँ। र हाम्रो यहाँनिर सी नम्बरमा चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ हामीलाई यहाँनिर सी नम्बरमा अघिकै क्वेसनकोमा छौँ हामी। सी नम्बरमा के दिएको छ भन्दाखेरि चाहिँ एउटा स्ट्यान्डिङ वेभ चाहिँ फर्मेसन भएको देखाएको छ। मैले अघि भनेको थिएँ यो स्टेसनरी वेभ छ नि, यो स्टेसनरी वेभलाई चाहिँ हामीले स्ट्यान्डिङ वेभ पनि भन्छौँ। यो भनेको ओपन अर्ग्यान पाइपको दिएको छ, क्लोज अर्ग्यान पाइप पनि दिन सक्छ अर्कोचोटि गर्दाखेरि। त्यही भएर हामीले यो ओपन अर्ग्यान पाइपमा चाहिँ यसमा क्वेसन के के सोधेको छ, ओपन अर्गन पाइपको दियो, त्यसपछि which mode of vibration is shown भनेको छ, त्यसपछि कुन मोड अफ भाइब्रेसन यसमा देखाएको छ अरे। त्यसपछि अर्को भनेको यसमा फ्रिक्वेन्सी चाहिँ अब्टेन गर्नु भनेको रहेछ for this mode. For this mode भनेपछि यहाँनिर हामीले एउटा यो फिगरमा यो सायद एक्ज्याक्ट फिगर छैन होला यो क्वेसनमा आएको भन्दा, यसमा म देखाएँ त अहिले पछि म भन्छु के छ भनेर। जस्तै यसमा यहाँनिर अघि देखाएकोबाट के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ नोड र एन्टी नोड छुट्याउन चाहिँ जान्नु पऱ्यो। यो यसलाई हामीले के भन्छौँ, मैले यो कलर चेन्ज गरेँ है, यसलाई हामीले के भन्छौँ, एन्टी नोड भनेर भन्यौँ। यो पोर्सनलाई पनि के भयो, एन्टी नोड। यो पोर्सन पनि के भयो, एन्टी नोड। अनि यो पोर्सन पनि के भयो, एन्टी नोड। अब यहाँनिर एन्टी नोड देखाएपछि अर्को के देखाउनु पर्ने हुनसक्छ यहाँनिर नोड है, यो छ नि यहाँनिर, यो नोड भयो, यो नोड भयो, यो नोड भयो। जब त्यो इक्जामको क्वेसनमा चाहिँ सायद यसमा होला, यति मात्रै देखाएको होला, यो क्वेसन इक्जामको लागि त्यो प्र्याक्टिस गर्नु, मैले यसमा अर्को मोड चाहिँ देखाइदिनु, हजुरहरू त्यो प्र्याक्टिस गर्नु भनेर चाहिँ मैले अर्को मोड लिएर आएको है त। र यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मोड छुट्याउने भनेको यो जस्तै ओपन अर्ग्यान पाइपमा चाहिँ हामीले नर्मली मोड चाहिँ कसरी छुट्याउँछौँ, यहाँनिर जतिवटा हामीले यहाँ देखिरहेको छौँ नि नोडहरू, जतिवटा नोड देखिन्छ त्यति नै के हुन्छ यो, त्यति नै मोड अफ भाइब्रेसन हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै यसमा हामीले कतिवटा नोड देख्यौँ, 1 2 3, भनेपछि यो कति मोड भयो, यो थर्ड मोड। भनेपछि यो कुन मोड भयो, थर्ड मोड अफ भाइब्रेसन। त्यस पछाडि यसमा एउटा के भनेको छ, frequency of the vibration of this mode निकाल्नु भनेको छ। फ्रिक्वेन्सी अफ the vibration निकाल्नु भने चाहिँ यो कुन भयो, थर्ड मोड भयो। थर्ड मोड भएपछि हामीले फर्मुला के याद गरेको हुन्छ भन्दाखेरि यसमा यो एक मार्क्समा भनेको छ, यसमा सानो खालको एउटा केही डेरिभेसन, सानो डेरिभेसन गरिदिँदा धेरै राम्रो। नर्मली यसमा 2 मार्क्समा सोधिरहेको हुन्छ, त्यही भएर यसमा नर्मली सबै गर्नुपर्छ। डेरिभेसन गर्दाखेरि हामीले के निकाल्छौँ भन्दाखेरि चाहिँ जस्तै एफ थ्री भनेको हामीले जुन मोडमा छ नि त्यसमा हामीले एफ थ्री भनेर डिनोट गर्छौँ। के हुन्छ भन्दाखेरि थ्री भी बाई टु एल भनेर लेखेको हुन्छ हामीले यहाँनिर। In the case of open organ पाइपमा, स्ट्रिङमा नि यो सेम नै हुन्छ, त्यस पछाडि तर क्लोज अर्ग्यान पाइपमा चाहिँ यसको फरक हुन्छ। भनेपछि यो भी बाई टु एल भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओपन अर्ग्यान पाइपको चाहिँ first frequency, first mode of vibration अथवा यसलाई हामीले के भन्छ, फन्डामेन्टल फ्रिक्वेन्सी भन्छौँ। र यो भनेको थ्री एफ वानसँग इक्वल हुन्छ भनेर हामीले यसरी निकाल्नुपर्छ। यसमा निकाल्न यो सजिलो छ, यसलाई आफैले गर्नु होला है त। यसमा सानो तरिकाले गर्नु पऱ्यो, एक मार्क्सको मात्रै दिएको छ, यसलाई गर्नु, तर इक्जाममा 2 मार्क्स पनि सोध्छ है त्यसमा। यसमा इम्पोर्टेन्ट टपिकहरूको कुराहरू गर्दाखेरि अघिको मैले भने यहाँनिर त्यो फर्मुलाहरू चाहिँ सबै कुराहरू याद हुनु पऱ्यो, त्यसपछि फर्मुला एप्लाई गर्न जानु पऱ्यो, त्यसपछि अर्ग्यान पाइपहरूको र भाइब्रेसन इन स्ट्रिङहरूको चाहिँ याद गर्नु पऱ्यो हजुरहरूले। एउटा इम्पोर्टेन्ट खालको टपिक आयो है त। यो प्राय जस्तो बेलामा चाहिँ यो एउटा आइरहेको हुन्छ, यो कुनबाट ओपन योङ्स डबल स्लिट एक्सपेरिमेन्टबाट क्वेसनहरू आइरहेको हुन्छ। योङ डबल स्लिट एक्सपेरिमेन्टमा अलि लामो छ, यसमा मैले जब एक्सप्लेन गर्न थालेँ भने सबै गर्ने डेरिभेसनै गर्दाखेरि त मलाई आधी घन्टा अर्को लाग्छ, त्यही भएर त्यसमा म जनरल खालको केही कुराहरू भनिदिन्छु, हजुरहरूले त्यसमा बुझेर चाहिँ यसलाई गर्नु होला। मात्र गर्ने तरिका म एकचोटि देखाइदिन्छु त्यहाँबाट हेर्नु त। यहाँनिर के हुन्छ भन्दाखेरि एउटा एरेन्जमेन्ट बनाएको हुन्छ, जस्तै यहाँनिर डबल स्लिट भने पछाडि यहाँनिर एउटा, मैले यहाँनिर बनाएँ भने दुईवटा स्लिट भने एउटा स्लिट भयो, त्यस पछाडि दुईवटा स्लिट भयो। यो दुईवटा स्लिटहरू यसरी बनाएको हुन्छ। एउटा स्लिटलाई मैले एस वान भन्छु, एउटा स्लिटलाई एस टू भन्दै भने जस्तै यहाँबाट एउटा सोर्स चाहिँ सोर्स अफ लाइटहरू केही पठाउँछौँ भने, रेहरू पठाउँछौँ भने हामीले यहाँ यसलाई मैले सोर्स मानिदिएँ। यो दुईवटाको बिचमा चाहिँ हामीले कति डिस्टेन्स राखेको हुन्छौँ, डी भनेर राखेका हुन्छौँ। दुईवटाको बिचको डिस्टेन्सलाई डी भनेर राख्यौँ। त्यसपछि एउटा के गर्छौँ भन्दाखेरि यहाँनिर एउटा क्यापिटल डी भनेकोलाई डिस्टेन्स हुन्छ, यहाँदेखि यहाँसम्म चाहिँ हामीले एउटा स्क्रिन राखेको हुन्छ। यो बुझ्नु पऱ्यो यो स्क्रिन हो भनेर है त, मैले यहाँ देख्थेँ पनि स्क्रिन भनेर। स्क्रिनमा के हुन्छ भन्दाखेरि जब यो यहाँबाट, जब यो लाइन मान्नु जानुपर्ने यताबाट हो, जब यो सोर्सबाट यहाँ लाइटहरू यो स्लिटबाट जान्छ नि, यहाँ मैले यहाँ देखाइनँ, यो लाइनहरू देखाउँदाखेरि अलि मेसी देखिन्छ, अनि लाइनहरू जान्छ। सबैभन्दा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट गएको रेहरू सिधै यहाँनिर पुग्छ, रेहरू गए, यी सिधै यहाँनिर गएर कन्भर्ज हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि ओ पोइन्ट भनेर भन्छौँ। यसमा किन यो भन्यो भनेर चाहिँ यसमा एउटा डेफिनेसन टाइपको अथवा बुझ्नुपर्ने कन्सेप्टहरू हुन्छ, त्यो बुकहरूमा हेर्नु होला, बुकहरूमा हेर्ने बित्तिकै हजुरहरूले बुझ्नुहुन्छ। यसमा यो मैले देखाएँ, यहाँनिर ओ हुन्छ, यो दुइटाको बिचमा पाथ डिफ्रेन्सहरू केही हुँदैन, त्यही भएर त्यसको भनाइ हुन्छ हामीले सेन्ट्रल ब्राइट फ्रिन्ज भनेको हुन्छ यो ओ पोइन्टमा चाहिँ। त्यस पछाडि अर्को भनेको त्यसलाई अलिकति माथि जान्छ क्या, एउटा चाहिँ एउटा यहाँबाट यहाँ जान्छ अनि एउटा यहाँबाट यतातिर गएको हुन्छ। अनि बिचको मैले भन्यो यो पोइन्टबाट एउटा यस्तो खालको देखाउनको लागि डिफ्रेन्स देखाउन लाइन तानिदियो भने यो जुन यहाँ पी पोइन्टमा चाहिँ एउटा फर्मेसन हुन्छ, त्यहाँ कुन ब्राइट भएको छ कि त्यस पछाडि हाम्रो ऱ्यान्डम पोइन्टमा चाहिँ यहाँ ब्राइट पनि हुनसक्छ, डार्क पनि हुनसक्छ, ती कुराहरू बुझ्नु पऱ्यो। यसमा डिफ्रेन्सहरूलाई हामीले यहाँनिर पर्पेन्डिकुलर लाइनहरू के के गरेको हुन्छ भने यहाँ यम देखाएको भयो भने यहाँनिर यो भए पछाडि यहाँ के हुन्छ, यहाँनिर थिटा भयो। त्यस पछाडि यो बिचमा यसको र यो यहाँनिरको जुन देखाएको छ नि यो पनि इक्वल हुन्छ थिटासँग। यो सबै मेकानिजमहरू छ, यो मेकानिजमहरू पढ्नु होला, बुझ्नु होला, यो लामो डेरिभेसन छ, त्यही भएर यसलाई मैले अलिक पेसमै देखाइदिएँ। देखाए पछाडि यो दुईटाको बिचकोलाई यहाँनिर एउटा डिस्टेन्स बनेको हुन्छ, त्यसलाई चाहिँ मैले वाइ बनाइदिएँ मात्रै। मलाई यो भेराइबलहरू यो डेरिभेसनको सर्टमा चाहिने भएको भएर चाहिँ मैले एउटा फिगर जस्तो बनाइदिएँ। यसरी यो एउटा सेटअपहरू बनाएको हुन्छ यङ डबल स्लिट एक्सपेरिमेन्ट भनेर। त्यस पछाडि हजुरले यसमा यो डाइरेक्टली म यहाँ डाइरेक्टली देखाइदिन्छु, तर यो हजुरहरूले गर्दाखेरि चाहिँ त्यसलाई डेरिभेट गर्नुपर्छ माथिदेखि नै है त। यो कति मार्क्सको छ, 3 मार्क्सको छ भने चाहिँ यसलाई गर्नै पर्छ। यसबाट एउटा हामीले जब फर्मुला निकाल्छौँ त्यस पछाडि यसमा पाथ डिफ्रेन्सको एउटा फर्मुला निकाल्छौँ हामीले। पाथ डिफ्रेन्स सो हामीले डेल्टा यक्स भन्छौँ। डेल्टा यक्स हामीले के भनेर यस्तो भन्दाखेरि वाइ माथि वाइडीहरू के के छ भनेर मैले देखाइदिएँ है त। वाइ त्यस पछाडि स्मल डी बाई एन भनेको हुन्छ, Y small D by D एक नम्बरमा भयो। त्यस पछाडि के भन्छ भन्दाखेरि हामीले एउटा यो बुझ्नुपर्ने नै हो, यसमा यादै गर्नुपर्ने खालको हुन्छ, यो लामो कन्सेप्ट छ मैले भनिहालेँ। ब्राइट फ्रिन्जको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फर ब्राइट फ्रिन्ज डेल्टा यक्सलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जनरली डिफाइन गर्दाखेरि कति हुन्छ भनेर चाहिँ एन डेल्टा पाथ डिफ्रेन्स चाहिँ यति आउँछ अरे है त। यो दिएको कुराहरू मैले लेख्थेँ। त्यही यो यसलाई भ्यालुलाई सब्सटिट्युट गर्दाखेरि कति आउँछ, N lambda Y D by D, Y D by D भयो। यसलाई जब म सल्भ गर्छु यसलाई वाइलाई मैले वाइ भनिदिएँ अनि एन बी भनेको नम्बर अनि कति ब्राइटलाई मैले बी भनेर गरिदिएँ भने Y B N N lambda D by D भनेर चाहिँ एउटा फर्मुला जस्तो आयो ब्राइट फ्रिन्जको। अनि ब्राइट फ्रिन्ज भनेपछि हामीले के निकाल्नु भनेपछि ब्राइट फ्रिन्ज चाहिँ दुइटा चाहिँ इक्वल हुन्छ, ब्राइट र डार्क फ्रिन्ज चाहिँ इक्वल हुन्छ भनेपछि हामीले त्यो गर्नको लागि के गर्छौँ भन्दा दुईवटा ब्राइट फ्रिन्जको बिचको चाहिँ डिफ्रेन्सलाई हामीले लिने भयौँ। डिफ्रेन्सलाई लिने भएपछि त्यसलाई के भन्छ हामीले ब्राइट फ्रिन्ज विथ भनेर भन्छौँ। जस्तै यहाँनिर मैले चाहिँ ब्राइट फ्रिन्ज विथ, अन्त मैले ब्राइट फ्रिन्जलाई के भनेर मान्ने भएँ यहाँनिर अल्फा भनेर मान्ने भएँ। जब यसलाई जस्तै मैले अल्फालाई चाहिँ के भन्छ भन्दाखेरि जस्तै why 1 number 2 नम्बरको ब्राइट र मैले 1 नम्बरको ब्राइटलाई चाहिँ मैले जब यसलाई माइनस गरेँ भने चाहिँ कति आउँछ हाम्रो यहाँनिर ल्याम्डा डी बाई डी आउने भयो है त। क्यापिटल डी स्मल डी भनेर यो के के छ बुझिहाल्नुभयो। त्यसपछि सिमिलरली के हामीले यो निकाल्यौँ कि ब्राइटको कति हुन्छ भने हामीले यहाँ डार्कको पनि देखाउनु छ। डार्कको पनि देखाउनु छ भने चाहिँ हामीले माथि गरी फर ब्राइट फ्रिन्ज गरेको चाहिँ for dark fringe path difference चाहिँ कति हुन्छ, जस्तै डेल्टा यक्स भनेको चाहिँ कति हुन्छ भनेर यहाँनिर हेर्नु पऱ्यो। डेल्टा यक्स भनेपछि माथि एन ल्याम्डा भनेपछि यहाँनिर कति हुन्छ two n by two n minus one by minus one by two ल्याम्डासँग equal हुन्छ अरे। यो पनि पत्ता लगाएको कुरा हो। यसमा डाइरेक्टली त्यसपछि यसै गरी हामीले जब यसलाई सब्सटिट्युट गर्छौँ त्यस पछाडि के आउँछ why an डार्कलाई डी भन्दै पछाडि यो कति आउँछ, कति आउने भयो two n lambda डी नै आउँछ यति, n lambda D by D आउँछ। जब यसलाई मैले यसै गरी नै यो डार्क, जसरी यो ब्राइट फ्रिन्ज विथ भन्ने निकाल्छु नि, यसै गरी मैले यहाँनिर dark fringe width beta minus beta भनिदियो भने यो जसै गरी यहाँनिर यसमा गरेको थियो नि, त्यसै गरी हामीले के गर्यो, y two dark minus y one dark गर्दाखेरि कति आउँछ? ल्याम्डा डी बाई डी। अब यसमा के देखाउँ भने चाहिँ ब्राइट फ्रिन्ज र डार्क फ्रिन्ज चाहिँ इक्वल हुन्छ भनेर देखाउँ भनेको छ। हामी यहाँनिर के के निकाल्यौँ? यहाँनिर ब्राइट फ्रिन्जको पनि विथ पनि यति नै आयो, त्यस पछाडि डार्क फ्रिन्जको पनि विथ पनि यति नै आयो। भनेपछि हामीले लास्टमा के लेखिदिन्छौँ? हामीले जस्तै यो alpha is equal to beta भनेको मतलब bright fringe width is equal to dark fringe width बराबर कति हुन्छ? ल्याम्डा डी बाई डी हुन्छ। भने पछाडि यो हामीले के बुझ्ने भयो यसबाट कि ब्राइट र डार्क फ्रिन्ज चाहिँ इक्वली स्पेस हुन्छ यङ डबल स्लिटमा भनेर बुझ्ने भयो यो कुराहरू। र लास्टमा त्यो प्रुफ भनेर लेख्नुपर्छ। यसबाट यो भनेको अर्को कुराहरू गर्ने भयो यहाँनिर। यसमा यो डिफ्र्याक्सनबाट क्वेसनहरू सोधेको छ। डिफ्र्याक्सनको यो बी नम्बरमा के सोधेको छ? Parallel beam of the monochromatic light is incident on the diffraction grating. यो डिफ्रेक्सन ग्रेटिङको सोधेको छ है त, अर्को एक्सपेरिमेन्ट होला होइन, यो डिफ्रेक्सन ग्रेटिङ भनेको अर्को भयो। Diffraction grating having 500 lines per millimeter to get second order maximum at 30 degree, calculate the wavelength of the light use भनेर। यसमा मैले अलि फास्टमा लेख्थेँ। जसरी यसमा यहाँनिर के हुन्छ भन्दाखेरि कतिवटा डिफ्रेक्सन, कतिवटा लाइन दिएको छ भने यसलाई यन भनेर हामीले मान्छौँ। प्रत्येकको के गर्नुपर्छ? त्यसमा ल्याङ्ग्वेजमा लेख्नुपर्छ है त। 500 lines per mm। मैले के भनेको थिएँ? एमएममा कहिले पनि राख्ने होइन कुनै पनि। जब हामीले फर्मुलाहरूमा जब यहाँनिर गर्छौँ, त्यस पछाडि हामीले सधैँभरि केमा युज गर्नुपर्छ? हामीले मिटरमा युज गर्नुपर्छ। मतलब फाइभ, यसमा मैले डाइरेक्टली पावर बनाएको थिएँ, 10 टु the power कति हुन्छ? फाइभ हुन्छ होइन। फाइभ लाइन्स पर मिटरमा चाहिँ यतिवटा लाइन हुन्छ भनेर चाहिँ यन भनेर हामीले गऱ्यौँ। त्यस पछाडि यसमा एउटा अर्डर अफ म्याक्सिमा भनेर दिएको छ यहाँनिर, सेकेन्ड अर्डर म्याक्सिमा भनेर दिएको छ। त्यसमा हामीले के भन्नुभयो? अर्डर अफ म्याक्सिमा भन्नुभयो। अर्डर अफ म्याक्सिमालाई हामीले स्मल यन भनेर डिनोट गर्छौँ। स्मल एम भनेर डिनोट गरेपछि यहाँ कति दिएको छ? टू भनेर दिएको छ। त्यस पछाडि यसमा एङ्गल दिएको छ। एङ्गल अफ डिफ्रेक्सन हामीले ठिटा भन्छौँ। एङ्गल अफ डिफ्रेक्सन ठिटा भन्छ। ठिटा कति दिएको छ यहाँनिर? 30 डिग्री भनेर दिएको छ। ठिटा दिए पछाडि हामीले नर्मली फर्मुलामा के युज गरेको हुन्छ भन्दाखेरि चाहिँ दुइटाको बिचमा त्यो दुइटाको बिचको स्पेस लिएको हुन्छ, त्यो ग्रेटिङको बिचको स्पेस। तर हामीले के दिएको छ? Number of line per meter भनेर दिएको छ। भनेपछि हामीले स्मल डी निकाल्नु छ नि। स्मल डी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ D one by capital N, one by capital N भनेपछि कति भयो? N five into 10 to the power five भयो। त्यसमा हामीले सल्भ गर्दाखेरि कति आउने भयो? यसलाई कति आयो? Two into 10 to the power minus six है पर मिटरै भनौँ, मिटर भयो है त। Two into 10 to the power minus six meter भयो। अब हामीले के भन्छ, यसमा डाइरेक्टली फर्मुलालाई युज गरिदिन्छौँ। यसमा अरू केही छैन। यसमा बुझ्नुपर्ने कुराहरू भनेको यति नै थियो है त। अब यसमा हामीले डाइरेक्टली फर्मुला युज गर्दाखेरि हामीले यो चाहिँ ना हो भनेर लेख्थेँ। हामीले D sine theta N lambda यो फर्मुला ल्याएको छैन। अब यसमा हामीले के निकाल भनेको छ? हामीलाई यहाँनिर लेम्डा निकाल भनेको छ नि। अब हामी के गर्छ? यहाँनिर डाइरेक्टली लेम्डालाई एक ठाउँमा ल्याउने भयो। डी साइन थिटा बाई लेम्डालाई मैले यन यता यन भयो। त्यसपछि अब म के गर्छु? यसमा भ्यालुहरूलाई सब्सटिट्युट गरिदिन्छु। Two into 10 to the power minus six into sine 30 degree by two गर्दाखेरि यसलाई सल्भ गर्दाखेरि कति आउने भयो? Five into 10 to the power minus 10 to the power minus six minus भनेपछि यसमा 10 to the power minus seven आउने भयो, मिटर भनेर आउने भयो। भनेपछि हाम्रो wavelength of light use कति रहेछ? Five into 10 to the power minus seven। यसलाई माने कसरी न्यानोमिटरमा कन्भर्ट गर्छ भनेर सोध्यो भने कति आउँछ? यसलाई गर्दाखेरि 500 न्यानोमिटर भनेर आउँछ। यसलाई गर्न सक्यो। त्यसपछि लास्टमा चाहिँ हामीले के लेख्नुपर्छ? The wavelength of the light use is भनेर लेख्नु पर्यो है त।
सो यसको सी नम्बरमा हामीलाई के सोधेको छ? State and prove the Brewster's law भनेर सोधेको छ। ब्रुस्टर्स लले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ यहाँनिर जस्तै मैले एउटा फिगरमा एउटा सानो फिगर बनाइदिएँ, प्रुफ पनि गर भनेर छ। जस्तै एउटा ग्लास स्ल्याब भयो अथवा रिफ्लेक्टिङ सर्फेस भन्छौँ यहाँनिर। अनि एउटा यहाँबाट मानिलिउँ एउटा अनपोलराइज लाइट चाहिँ यहाँबाट आयो अरे। अनपोलराइज लाइटलाई यसरी हामीले देखाउँछौँ। देखाउँदाखेरि एउटा अनपोलराइज लाइट आयो अरे। यसलाई मैले मानिलिउँ ल एउटा मानिदिएँ ए भनेर मानिदिएँ। अनपोलराइज इन्सिडेन्ट रे भयो। यसलाई यो मानिलिउँ यो सर्फेस चाहिँ यम, यतापट्टि यन छ। अनि के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ जब यो सर्फेसमा गऱ्यौँ तब केही पोर्सन चाहिँ यसले के गर्छ? रिफ्र्याक्ट गर्ने भयो। रिफ्र्याक्ट गरेर यहीबाट यसरी ढल्केर जाने भयो। यसमा यो के हुन्छ? अनपोलराइज हुन्छ। बट जति जुन जुन यहाँबाट लाइटहरूलाई चाहिँ के भन्छ रिफ्लेक्ट हुनलाई यदि सफल भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो लाइन चाहिँ यदि रिफ्लेक्ट हुन गयो भने यो मान्नु सिधै रिफ्लेक्ट हुन गयो भने यो के हुन्छ? पोलराइज हुन्छ अरे क्या। पोलराइज हुने भयो भनेर भनेको छ। पोलराइज हुन्छ भनेपछि तब कुन एङ्गलमा जानुपर्छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर ब्रुस्टरले के भनिदियो भन्दाखेरि चाहिँ एउटा पोलराइजिङ एङ्गल भन्ने हुन्छ। इन्सिडेन्ट एङ्गल चाहिँ यदि पोलराइजिङ एङ्गल डेल्टा यो थिटा पी भनेर मैले मानिदिएँ भने यसलाई आर भनेर मान्छु। आर भनेर मानिदिए पछाडि यो दुइटा यो यदि पोलराइजिङ एङ्गलमा आउँछ भनेदेखि चाहिँ उसले के भनिदियो भन्दाखेरि चाहिँ रिफ्लेक्सन जो भएर जान्छ त्यो चाहिँ पोलराइज हुन्छ भनेर। यसमा हामीले बुझ्नुपर्ने भनेको के हुन्छ, ब्रुस्टरले एउटा सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि जुन यो हामीले यसमा मैले डिफिनेसन भने यदि ल्याङ्ग्वेजमा त्यसो के भन्छ भन्दाखेरि the refractive index of the medium is equal to the tangent of the यसलाई के भने polarizing angle for the given medium। जस्तै यसलाई भन्यो भने मिडियमहरू छ नि, यसमा चेन्ज भएको छ नि, त्यसो भने मैले फेरि भने the refractive index of the medium is equal to the tangent of the polarizing angle for the given medium भने यसमा म्याथमेटिकल फर्ममा कसरी भयो भने जस्तै यसलाई म्याथमेटिकल फर्ममा चाहिँ यो के भयो, यसमा रिफ्र्याक्टिभ इन्डेक्स भयो जसलाई हामीले ट्यान थिटा पी पोलराइजिङ एङ्गलको ट्यान्जेन्ट भनेको चाहिँ यो निकाल्नु भनेको थियो। यसमा भनेको ब्रुस्टरले ल भनेको थियो। यसमा हामीले प्रुभ गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा के युज गर्छौँ हामीले? स्नेल्स ल युज गर्छौँ। रिफ्र्याक्सनको फ्रम स्नेल्स ल। स्नेल्स ललाई के भन्छ भन्दाखेरि चाहिँ यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ sine I by sine R। Sine I by sine R भनेपछि यहाँनिर आई के छ, यहाँनिर आई कति दिएको छ, यहाँनिर थिटा पीमा आएको छ भनेपछि हामीले यहाँ sine theta P by sine R भनेर यसमा लेख्ने भयौँ। त्यस पछाडि एउटा के भनेको छ, ब्रुस्टरले के भनिदियो भन्दाखेरि चाहिँ अर्को के भन्यो, फर पोलराइजिङ एङ्गल चाहिँ जुन यो रिफ्र्याक्टेड र रिफ्लेक्टेड रे छ नि, यो चाहिँ के भन्छ सधैँभरि पर्पेन्डिकुलर भन्छ भने मतलब यो दुईवटा रे चाहिँ 90 डिग्रीमा छ रे भनेर चाहिँ यसले ब्रुस्टरले चाहिँ फाउन्ड गर्यो रे भनेर भनेको छ। अब फाउन्ड गर्यो भने चाहिँ यसमा के भन्ने भयो, यो यहाँ त यहाँनिर थिटा पी भयो, यतिकोमा जब यहाँनिर गर्छ 90 डिग्री यहाँनिर एउटा लाइनमा छ भनेपछि यो टोटलमा 180 डिग्री हुने भयो। 180 डिग्री भए पछाडि यसमा 90 गयो भनेपछि थिटा पी र अर्को यो यहाँबाट एउटा भयो थिटा पी प्लस are भनेको चाहिँ कतिसँग भयो, 90 डिग्रीसँग चाहिँ इक्वल हुन्छ भनेर त्यहाँ चाहिँ योलाई लिए पछाडि हामीले बुझेको है त, यहाँनिरको यतिलाई लिए पछाडि बुझेको हो। यहाँबाट 90 डिग्री भनेपछि यो हामीले आरको टर्मलाई चाहिँ are is equal to कति भयो भनेर 90 डिग्री माइनस are भयो। आर भएपछि अब म यसमा आर भएन थिटा पी चाहिँ भयो है त, आर भन्यो। त्यस पछाडि अब यो जुन माथिको यो फर्मुला दिएको छ नि यहाँनिरको, यसमा मैले आरको भ्यालुलाई चाहिँ के गरिदिन्छु, सब्सटिट्युट गरिदिन्छु। जस्तै यो इन्डेक्स भनेको sine theta P sine 90 degree minus theta P। अर्को हामीले के बुझेको छौँ, sine 90 degree minus theta भनेको के हो, कस थिटा हो। भनेपछि यसमा के भन्नुभयो, sine theta P by cos theta P भयो। भनेपछि यसमा के भयो, ट्यान थिटा पी। जुन हामीले स्टेटमेन्ट भनेको थियो नि अघि, त्यसलाई हामीले के गर्यौँ, प्रुभ गरिदियौँ। भनेपछि यो सबैभन्दा इजी खालको, सबैभन्दा छोटो खालको यो डेरिभेसन भयो है त। यही यही थियो ल, यसलाई स्टेट गर्नु छ र यसलाई नै प्रुभ गर्नु थियो सबैभन्दा चाँडोमा। यसको इम्पोर्टेन्ट टपिकहरूको कुराहरू गर्दाखेरि यो डिफ्रेक्सनकोहरू कुराहरू गर्नु पऱ्यो। त्यस पछाडि इन्टरफेरेन्सहरूमा पनि त्यो डेरिभेसनहरू सोधेको हुन्छ। त्यस पछाडि हाम्रो पोलराइजेसनहरूमा पनि डेरिभेसनहरू अघि देखिहाल्यौँ। त्यस पछाडि ती डेरिभेसनहरू गर्नु पऱ्यो, डिफिनेसनहरू बुझ्नु पऱ्यो र न्युमेरिकलहरू गर्नलाई सिक्नु पऱ्यो हजुरहरूले।